हरि ओम। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। प्रह्लादजी दैत्य बालकहरूलाई, आफ्ना साथीहरूलाई अत्यन्तै मार्मिक उपदेश गर्नुहुँदैछ। राक्षस बालकहरूलाई उपदेश गर्नुहुँदैछ। मन्त्रमुग्ध भएर सुनेका छन् ती बालकहरूले। हे बालक हो, हे मित्र हो, कुमार अवस्थादेखि नै भगवानको भक्ति गर्न सुरु गर्नुपर्छ, भागवत धर्मको आचरण गर्नुपर्छ। शरीर कहिले ढल्छ त्यो कुनै निश्चित छैन। भगवान विष्णुकै भक्ति गर्नुपर्छ, भगवान विष्णुकै शरणागति हुनुपर्छ, विष्णुकै शरणागति गर्नुपर्छ। किनभने विष्णु भनेको नै समस्त जगतको आत्मा हो, सुहृद हो, हितैषी हो भन्नुभयो। अगाडि भन्नुहुन्छ, सुखम ऐन्द्रियकं दैत्या देहयोगेन देहिनां सर्वत्र लभ्यते दैवात् यथा दुःखम अयत्नतः। हे दैत्य, हे दैत्य बालक हो, हे दैत्य हो, सुखम ऐन्द्रियकम, इन्द्रिय सम्बन्धी सुख, इन्द्रियका सुखहरू है। हामीसँग 5 कर्मेन्द्रिय छन्, 5 ज्ञानेन्द्रिय छन्, पाँचवटा काम गर्ने इन्द्रियहरू छन्, 5वटा ज्ञान हासिल गर्ने इन्द्रियहरू छन्, थाहा पाउने इन्द्रियहरू छन्। ती इन्द्रियहरू विषयतिर भाग्छन् क्या, विषयतिर भाग्छन्। आँखा एउटा इन्द्रिय हो, ज्ञानेन्द्रिय हो। आँखाको विषय भनेको रूप, रूपतिर भाग्छ। अनि यो रसेन्द्रिय, जिह्वा, यो पनि एउटा ज्ञानेन्द्रिय हो, यो रसतिर भाग्छ है। त्वचा, यो पनि एउटा ज्ञानेन्द्रिय हो, यो स्पर्शतिर भाग्छ। यसरी इन्द्रियहरू आफ्ना विषयतिर भाग्छन् र इन्द्रिय सम्बन्धी सुखहरू प्रत्येक योनिमा पाइन्छ। प्रत्येक योनिमा त्यो सुलभ हुन्छ क्या। नारकी योनिमा पनि त्यो सुलभ हुन्छ। जुनसुकै योनिमा पनि इन्द्रिय सम्बन्धी सुखहरू उपलब्ध हुन्छन्, त्यो सुलभै हुन्छ, पाइन्छ, पाउँछ त्यो चेतनले, त्यो शरीरधारी चेतनले है। सुँगुर, कुकुर, भैँसी आदि योनिमा पनि इन्द्रियजन्य सुख त्यो प्राप्त भएकै हुन्छ। त्यसैले हे दैत्य बालक हो, सुखको लागि प्रयत्न गर्नु पर्दैन, सुख पाउनको लागि प्रयत्न गर्नु पर्दैन, सुखको लागि हाय सुख हाय सुख भन्दै दौडिनु पर्दैन, कोसिस गर्नु पर्दैन, त्यो आफै आउँछ। के भन्नुहुन्छ यहाँ? दुःखम यथा दुःखम अयत्नत, जसरी दैवात भनेको आफ्नो प्रारब्ध अनुसार, प्रारब्ध कर्म अनुसार, आफ्नो भोग अनुसार दुःख आफै आउँछ, प्रयत्न नगरिकन आउँछ दुःख। दुःख पाउनको लागि कसैले प्रयत्न गर्दैन, दुःखलाई रोक्ने नै प्रयास गर्छ, फेरि पनि त्यो आउँछ आउँछ, नचाहँदा पनि आउँछ। त्यस्तै सुख पनि आउँछ, प्रयत्न नगरे पनि सुख आउँछ। दुःख र सुख यी दुई फल आफैले राखेको हो, कहिले दुःख आउँछ कहिले सुख आउँछ, यो आइ नै हाल्छ सुख। त्यसैले त्यसको लागि प्रयत्न गर्नु पर्दैन हे दैत्य बालक हो। तत्प्रयासो न कर्तव्यो यत आयुर्व्यय परम, त्यसमा अल्झिनु हुँदैन, सुख पाउने प्रयासमा अल्झिनु हुँदैन। त्यसले के गर्छ? आयुलाई व्यर्थ गमाइदिन्छ, आयु व्यर्थ जान्छ, आयु त्यत्तिकै जान्छ, आयु केही नगरिकन आयु जान्छ। आफ्नो जुन परम उद्देश्य हो, परम उद्देश्यलाई त्यो हासिल नगरिकन त्यतापट्टि प्रयत्न गर्न नपाइकन त्यो समय माने त्यो आयु व्यर्थ जान्छ। न तथा विन्दते क्षेमं मुकुन्द चरणाम्बुजम, त्यसमा अल्झियो भने, सुख पाउने प्रयत्नमा अल्झियो भने के हुन्छ भन्दा भगवानको चरणारविन्दको सुखबाट वञ्चित भइन्छ। त्यो जीव, त्यो चेतन वञ्चित हुन्छ, भगवानको चरणारविन्दको सुख त्यो आनन्दलाई प्राप्त गर्न सक्दैन, त्यहीँ अल्झिन्छ।
जुन कि वास्तविक सुख हो, शाश्वत सुख हो, चरम सुख हो, बढेर जाने सुख हो है, अथाह सुखको राशि हो भगवानको चरणारविन्द भनेको, त्यो सुखबाट वञ्चित हुन्छ। त्यसैले बुद्धिमान मनुष्यले जब शरीरमा रोगले आक्रमण गर्छ, जब मानिस वृद्ध हुन्छ, त्योभन्दा अगाडि नै आफ्नो कल्याणको प्रयत्न गरिहाल्नुपर्छ, आफ्नो आत्मकल्याणको प्रयत्न गरिहाल्नुपर्छ, भगवानको शरणमा गइहाल्नुपर्छ। शरीरमा रोगले आक्रमण नगरिकन, वृद्धावस्थाले शरीरलाई नजगडिकन त्योभन्दा अगाडि नै आफ्नो आत्मकल्याणको प्रयत्न गर्नु नै पर्छ। हे दैत्य बालक हो, मनुष्यको आयु 100 वर्षको तोकिएको छ। विधाताले मनुष्यको आयु 100 वर्षको तोकिदिनु भएको छ। 100 वर्षको आयु हुन्छ मनुष्यको, पुरै बाँच्यो भने। त्यो 100 वर्ष भनेको दिन र रात्रि मिलाएर हो, दिन र रात्रि मिलाएर 100 वर्षको आयु हो मनुष्यको। अब रात्रिमा त सुत्छ मनुष्य, आधी त बित्यो, आधी सुतेर बित्यो हैन, आधी सुतेर बित्यो, बाँकी रह्यो कति? 50 वर्ष। 100 वर्षमा 50 वर्ष रह्यो। अब वृद्ध अवस्था 80 वर्षदेखि माथिको के कुरा गर्ने, 80 वर्षदेखि माथि 20 वर्षको के गणना गर्ने, केही गर्नै सक्दैन। त्यो वृद्धावस्थामा बुढापामा कसैले केही गर्नै सक्दैन, भजन हुनै सक्दैन, त्यसो गणनै नगर्ने। पहिलाको 20 वर्ष, सुरुको त्यो 20 वर्ष, त्यसको पनि के गणना गर्ने, हाँस्दै खेल्दै उफ्रिँदै बितिहाल्छ त्यो 20 वर्ष। 40 वर्ष गयो, 50 वर्ष आयुमा 40 वर्ष गयो, बाँकी रह्यो कति? 10 वर्ष। मनुष्यको आयु वास्तवमा 10 वर्षको मात्रै हो। अब त्यो 10 वर्षमा के के गर्ने है? उद्योग धन्दा गर्ने हो कि नोकरी गर्ने हो कि विवाह गर्ने हो कि सन्तान उत्पादन गर्ने हो कि संसार बढाउने हो कि के के गर्ने हो? त्यसैले हे दैत्य बालक हो, यो तथ्यलाई, यो अत्यन्तै तितो तथ्यलाई आत्मसात गर्नुपर्छ र भगवानको भजनमा लागिहाल्नुपर्छ। कुमार अवस्थादेखि नै, अहिलेदेखि नै लाग्नुपर्छ, भगवानको शरणमा अहिले नै जानुपर्छ। इन्द्रियजन्य सुखलाई भोगेर कहिल्यै पनि सकिँदैन, कहिले पनि तृप्त हुँदैन त्यो मनुष्य। इन्द्रिय सुखको त्यसको कुनै तृप्तिको अन्त छैन, कहिल्यै तृप्त हुँदैन। विशेष गरेर जननेन्द्रिय र रसनेन्द्रिय, जननेन्द्रिय र रसनेन्द्रियको सुखको तृप्तिको कुनै अन्त छैन, कहिल्यै तृप्त हुँदैन मनुष्य। र त्यही सुख भोग्ने लोभले कर्ममाथि कर्म गर्छ, कर्ममाथि कर्म गर्छ, अनि फल, दुःख र सुखको फल ऊ पाउँदै जान्छ, पाउँदै पाउँदै जान्छ अनन्तकालसम्म। उसको त्यो श्रृङ्खला सकिँदैन, त्यो यात्रा सकिँदैन। मोहको कुनै सीमा छैन, मोहको कुनै आसक्ति, मोहको कुनै सीमा छैन। यो मेरो शरीर, यी मेरा आफन्त, यो मेरो सम्पत्ति भन्दै भन्दै जीवन सकिन्छ। त्यसैले हे भाइ हो, तिमीहरूले के गर्नुपर्छ? दैत्यको सङ्गलाई त्याग दिनुपर्छ, टाढैबाट त्यागिदेऊ। दैत्य, यी राक्षसको सङ्ग क्या, यिनीहरूको सङ्गत टाढैबाट त्यागिहाल। ततो विदुरात परिहृत्य दैत्या दैत्येषु सङ्गम विषयात्मकेषु। यी विषयी, अत्यन्त भोगी विषयी दुराचारी दैत्यको सङ्गलाई दुरात भनेको, विदुरात भनेको टाढै टाढैबाट, दुरात मात्रै होइन, विदुरात, धेरै टाढाबाट त्यागिदिने, परिहृत्य त्यागेर अनि के गर्ने? उपेत नारायणमादिदेवम, आदिदेव भगवान नारायणसम्म पुग्ने, आदिदेव भगवान श्री विष्णु श्री हरिसम्म पुग्ने। किन? समुक्त सङ्गै ऋषितोपवर्ग, मुक्तिको देवता त्यही हो। अपवर्ग भनेको मोक्ष, मोक्षको देवता त्यही नै हो। अत्यन्त प्रियतम छ त्यो, र परम गति पनि त्यही नारायण नै हो। नारायण नै के हो? परम गति हो। त्यसैले त्यो नारायणको चरणसम्म पुगिहाल्ने, नारायणको चरणलाई ग्रहण गरिहाल्ने, पक्रिहाल्ने। भगवान नारायणलाई प्रसन्न गराउन त्यति ठुलो प्रयत्न गर्नु पर्दैन, ठुलो प्रयत्न गर्नु पर्दैन, धेरै कठिनाई उठाउनु पर्दैन, धेरै कष्ट उठाउनु पर्दैन भगवान श्रीहरिलाई, श्रीमन नारायणलाई प्रसन्न गराउनको लागि। किनभने त्यो त आफू हो। नारायण भनेको आफू नै हो, अन्तर्यामी बनेर बसेको छ, आत्माको रूपमा भित्र बसेको छ। त्यति नजिक छ, यति नजिक छ कि आत्माभित्र बसेको छ। त्यस्तो नजिक भएको वस्तुलाई बस केही गर्नु पर्दैन, त्यो आफ्नै हो, आफ्नै आत्मा हो। बस त्यहाँसम्म आफ्नो वृत्तिलाई फर्काउने त्यति नै गर्ने हो। हात उठाउने, हे प्रभु म आजबाट तपाईँको हो है भनेर यति हात उठाउने बस प्रभुले आएर समातिहाल्नुहुन्छ, च्याप्प समातिहाल्नुहुन्छ। उहाँ स्वयं सिद्ध वस्तु हुनुहुन्छ, भगवान नारायण स्वयं सिद्ध वस्तु हुनुहुन्छ। ब्रह्माजीदेखि लिएर एउटा कमिलो भन्दा पनि अत्यन्तै सानो एमिबा जो जीवाणुहरू हुन्छन् त्यहाँ पनि त्यो नारायण बसेको हुन्छ। पञ्चमहाभूतमा नारायण बसेको हुन्छ, पञ्चतन्मात्रामा नारायण बसेको हुन्छ, घटघटमा नारायणको वास हुन्छ। त्यसैले त्यो ऐश्वर्यको खानी हो, विभूतिको खानी हो, त्यसैको चरणको आश्रय लिनुपर्छ। अन्तर्यामी हो भगवान ईश्वर हो अव्यय। भगवान ईश्वर अव्यय, त्यो नारायण नै भगवान हो, त्यो नै ईश्वर हो, त्यो नै के छ, अविनाशी छ, कहिल्यै नाश हुँदैन। तस्मात् सर्वेषु भूतेषु दयां कुरुत सौहृदम्। त्यसैले हे दैत्य बालक हो, समस्त प्राणीलाई दया गर्नुपर्छ, समस्त प्राणीमा दया भाव राख्नुपर्छ। आसुरी सम्पत्ति छोडिदेऊ तिमीहरूले, दैत्य स्वभाव छोडिदेऊ, दैत्यपनलाई छोडिदेऊ। बस दैत्यपनलाई छोडेर, आसुरी सम्पत्तिलाई छोडेर समस्त प्राणीलाई हित गर्न सुरु गरिदेऊ। समस्त प्राणीमा दयाको भाव राख। बस यसैमा सबैको भलाइ छ र भगवान श्रीहरि पनि यसै गर्दा नि अत्यन्तै प्रसन्न हुनुहुन्छ। वास्तवमा हो, भगवान श्रीहरिको सबैभन्दा ठुलो भक्ति, सबैभन्दा ठुलो आराधना पूजा भनेको के हो थाहा छ? दया। समस्त प्राणीमा दया गर्नुपर्छ। समस्त प्राणीमा दया जसले गर्छ त्यो प्रति भगवान यति गदगद हुनुहुन्छ, यति गदगद हुनुहुन्छ। यो नै सर्वोपरि भक्ति हो, सर्वोपरि प्रेम हो। हे दैत्य कुमार हो, आदिदेव नारायणलाई प्रसन्न गराइसकेपछि अरू पाउन के बाँकी छ र? भगवान प्रसन्न भइसकेपछि अरू पाउन के नि बाँकी रहन्छ र? भगवानको शरणागत भइसकेपछि, शरणागतिलाई स्वीकार गरिसकेपछि अब अरू संसारका चिजहरू पाउन के नि बाँकी रहन्छन् र? सर्वेश्वर प्रभु ईश्वर, यो संसारको ब्रह्माण्डको मालिक ईश्वरलाई पाइसकेपछि अब अरू के आशा गर्ने, अरू चिजको के आशा गर्ने? हे दैत्य बालक हो, आत्मविद्या, कर्मकाण्ड, न्याय, दण्डनीति, ज्योतिष, वेद, वेदान्त, इतिहास, पुराण, असङ्ख्य शास्त्र छन्, यी शास्त्रहरू अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। परन्तु अध्ययन गरेर त्यो शास्त्रको ज्ञानले आत्मसमर्पण, भगवानको चरणारविन्दमा आत्मसमर्पण गराउन सहयोग गर्दैन भने त्यो विज्ञान, त्यो ज्ञान पनि के छ? व्यर्थ छ। त्यो ज्ञान व्यर्थ छ। ती शास्त्रहरू पनि व्यर्थ छन्। यदि ती शास्त्रहरूले, ती शास्त्रजन्य ज्ञानले भगवानको चरणारविन्दमा आत्मसमर्पण गराउन सहयोग गर्दैन भने, शरणागति गराउन सहयोग गर्दैन भने, कस्तो महत्त्वपूर्ण कुरा बोल्नुहुन्छ प्रह्लादजी। त्यसैले शास्त्रको निर्णय के हो, शास्त्र अध्ययनको फल के हो? भगवत शरणागति नै हो। हे दैत्य बालक हो, यो ज्ञान सितिमिति प्राप्त हुँदैन। यो ज्ञान मैले जो बोल्दैछु त्यो ज्ञान सितिमिति प्राप्त हुँदैन, आफ्नो प्रयासले पनि प्राप्त हुँदैन। यो ज्ञान त महापुरुषको कृपाबाट मात्रै प्राप्त हुन्छ। जसले महापुरुषको चरण धुलीमा स्नान गरेको छ नि, बस त्यसले मात्र यो ज्ञानलाई प्राप्त गर्छ। आफ्नो प्रयासबाट हुँदैन र अरूको प्रयासबाट पनि हुँदैन। केवल महापुरुष, आचार्य महापुरुषहरूको चरणारविन्दको रजले स्नान गर्नुपर्छ भनेको महापुरुषको आश्रय लिनुपर्छ, महापुरुषहरूको चरणको आश्रय लिनुपर्छ। यसरी उपदेश गर्नुभयो। बालकहरू स्तब्ध भएका छन्, मन्त्रमुग्ध भएका छन्। बालकहरू छक्क परे, कस्तो ज्ञान प्रह्लादजीको, कस्तो ज्ञान। सोध्छन् प्रह्लादजीलाई ती बालकहरूले, प्रह्लादजी तिमीलाई कसरी यो ज्ञान आयो? यो ज्ञान कहाँबाट पायो तिमीले? किनभने हामीले पढाउने गुरु त दुईटा छन्, सण्ड र अमर्क, सण्डामर्क। जसले हामीलाई पढायो तिनीहरूले पनि तिमीलाई पनि पढाएको हो। तिमीलाई र हामीले पढाउने गुरु एउटै हुन्, यिनै दुईटा हुन्। हामीलाई त यस्तो कहिल्यै पढाएकै छैन, यस्तो कोर्सै छैन हाम्रो गुरुकुलमा। कसरी सिक्यौ तिमीले, कहाँबाट सिक्यौ? हामीलाई ठुलो कौतूहल भयो। जिज्ञासा राखे ती बालकहरूले, छक्क परे नि त। अब प्रह्लादजीले के गर्नुहुन्छ, त्यो इतिहास सुनाउनुहुन्छ, के भएको थियो, कसरी त्यो ज्ञान प्राप्त भयो आफूलाई, प्रह्लादजीलाई, त्यो सबै सुनाउनुहुन्छ। हेर दैत्य बालक हो, जब मेरा पिताजी हिरण्यकश्यपु तपस्या गर्नको लागि मन्दराचल पर्वतमा गए, अब के भयो, राक्षसहरू सबै आफ्नो ठाउँमा लागे। राक्षसको राजा नै अब तपस्या गर्न गइसकेपछि सबै आफ्नो काममा लागे, द्वन्द्वलाई छोडिदिए, देवताहरूसँगको दुश्मनी द्वन्द्वलाई छोडे, केही समयको लागि छोडे। त्यतिखेर के भयो, देवताहरू जागे अनि इन्द्रले मेरी आमालाई पक्रेर लाँदै थिए। म गर्भमा थिएँ त्यतिखेर, म गर्भमा थिएँ, मेरी आमालाई इन्द्रले मेरी आमालाई पक्रेर, कयाधुलाई पक्रेर लाँदै थिए। बाटामा नारदजी भेटिनुहुन्छ। मेरी आमा खुब रुँदै थिइन्, ठुलो रोदन गर्दै थिइन् मेरी आमा। नारदजीले के गरेको यस्तो इन्द्रजी भनेर सोध्नुभयो। इन्द्रले भने, यसको पेटमा राक्षसको एउटा बालक छ, राक्षसको बालक यहाँ बढ्दैछ यसको गर्भमा, त्यो बालक नजन्मिन्जेलसम्म कैद गरेर राख्छु यिनलाई, जब जन्माउँछिन् यिनले, जन्माइसकेपछि त्यो बालकलाई मार्नेछु, राक्षसको वंश हो नि त, त्यसलाई मार्नेछु अनि यिनलाई म छोडिदिनेछु, इन्द्रले भन्छन्। त्यो सुनिसके पछाडि नारदजीले भन्नुहुन्छ, अयम निष्किल्बिष साक्षान् महाभागवतो महान त्वया न प्राप्स्यते संस्था मनन्तानुचरो बलि। हे इन्द्र, तिमीले त्यसो गर्न सक्दैनौ। ती बालक सामान्य बालक छैनन्, यी पेटमा रहेका बालक सामान्य बालक होइनन्, भगवानको अनन्य भक्त हुनेछन्, सबैका सुहृद हुनेछन्, निष्पाप हुनेछन् र अत्यन्त शक्तिशाली हुनेछन्। यति सुनिसकेपछि तुरन्तै छोडिदिन्छन् इन्द्रले, तुरन्तै छोडिदिन्छन्। किनभने देवताहरूमा सत्वगुण हुन्छ क्या, देवताहरूमा सत्वगुण प्रचुर मात्रामा हुन्छ। कसैको राम्रो उपदेश ठ्याक्कै लागिहाल्छ, राम्रो राम्रो उपदेश छ्याप्पै लागिहाल्छ, मानिहाल्छन् देवताहरूले, त्यो हो र छोडिदिइहाले। हे दैत्य बालक हो, अनि मेरी आमालाई छोडेर इन्द्र गए। मेरी आमालाई भन्नुभयो नारदजीले, हे देवी, जबसम्म यो बालकको जन्म हुँदैन तबसम्म तिमी मेरो आश्रममा कुशल साथ रहन सक्छौ, तिमी मेरो आश्रममा बस। आमाले मानिहाल्नुभयो, आश्रममा बस्न लाग्नुभयो र प्रत्येक दिन नारदजी उपदेश गर्नुहुन्थ्यो, भगवत ज्ञानको उपदेश गर्नुहुन्थ्यो। बस मैले नारदजीको मुखबाट नै सुनेको हुँ, म गर्भमा सुन्थेँ, मैले यो ज्ञान गर्भमै पाएको हो, नारदजीबाट गर्भमै मैले श्रवण गरेको हुँ र त्यही ज्ञान तिमीहरूलाई म सुनाउँदैछु। त्यसैले हे दानव हो, हे दैत्य बालक हो, ततो हरौ भगवते भक्तिं कुर्वत दानवाः। त्यसैले भगवान हरिमा भक्ति गर, गरौँ हामी सबैले भगवान श्री हरिमा भक्ति गरौँ, भक्ति गर। आत्मौपम्येन सर्वत्र सर्वभूतात्मनीश्वरे, सर्वत्र जो विद्यमान छ समस्त प्राणीहरूको आत्माको ईश्वर हो, आत्माको ईश्वर, समस्त प्राणीको आत्माको जो ईश्वर हो, त्यस्तो भगवानमा हरिमा के गर, भक्ति गर, प्रेम गर। यसरी उपदेश गर्नुभयो, दिव्य उपदेश गर्नुभयो प्रह्लादजीले। बाफ्रे, दैत्य बालकहरूलाई यो उपदेश छ्याप्पै लागिहाल्यो, किनभने निर्दोष थिए, बालक थिए, अहिले बालकै छन्, त्यसैले यो उपदेश मानिहाले। माने मात्रै होइनन्, अब गुरुजीले पढाएको अरू शिक्षामा ध्यान दिनै छोडे। सण्डामर्क गुरुजीले पढाएको अरू जुन राजनीतिक विद्या आदि छन् ती विद्यामा ध्यानै दिन छोडे, ध्यानै लाग्न छोड्यो बालकहरूको, सबै विद्यार्थीहरूको। छक्क पर्छन् यी दुईटा आचार्य सण्डामर्क, अत्यन्त भयभीत हुन्छन्। अब के होला, पुरै सङ्क्रमित भयो, भक्तिको सङ्क्रमण, त्यो रोग पुरा फैलियो। पहिला प्रह्लादमा मात्रै सीमित थियो त्यो रोग, अब त्यो रोग के भयो, पुरा फैलियो, सङ्क्रमित भयो त्यो रोग, महामारीको रूप लियो त्यो रोगले, पुरै गुरुकुल छायो। अब कहाँ कहाँ पुग्ने हो त्यो फैलिएर। अत्यन्त भयभीत हुन्छन्। भयभीत भएर गएर निवेदन गर्छन्, हिरण्यकशिपुलाई निवेदन गर्छन्, यस्तो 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 भयो तपाईँको छोरालाई, अब तपाईँ नै जे गर्नुपर्छ गर्नुहोस्, हामी सक्दैनौँ, हामी रोक्न सक्दैनौँ, अब यो महामारीलाई हामी रोक्न सक्दैनौँ, हजुर जे गर्नुहुन्छ हजुरकै मर्जी भनेर यसरी लगेर जिम्मा दिन्छन् प्रह्लादलाई। अब के गर्छ हिरण्यकशिपुले, त्यो हामी अर्को एपिसोडमा श्रवण गरौँला। हस्त, जय श्रीमन्नारायण।